हुनुहुन्छ नि। सर्वप्रथम त आजको हाम्रो यति राम्रो धेरै समयपछि जमघट भएको छ। यस जमघटलाई चाहिँ सम्मानका साथ र एउटा हौसलाका साथमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै प्रकारका अनुहारहरू देख्न पाइयो। तपाईँ हाम्रो धेरै लामो सङ्घर्षपछि र धेरै लामो एउटा धैर्यतापछि चाहिँ एउटा यो माहौल जमघट भएको छ। यसलाई अझ खुसीका साथ तपाईँ सामु मैले सिकेका जानेका कुराहरू चाहिँ यहाँ सेयर गर्न चाहन्छु र धेरै धेरै धन्यवाद आजको यति राम्रो माहौललाई पूर्ण रूपमा एउटा तौर र तरिकाले चाहिँ प्रोग्राम चलाउनु हुने आजका सञ्चालक मित्र श्री बुढा सुनार, उहाँलाई पनि तपाईँ हामीले एकदमै धन्यवाद दियौँ तालीले। र जति पनि यस सुन्दर र यति राम्रो क्लासिक होटलभित्र चाहिँ तपाईँ हाम्रो केही कुराहरू सिक्नको लागि र केही कुराहरू बुझ्नको लागि र तपाईँ हाम्रो एउटा भविष्यको जिन्दगीलाई चाहिँ सुनिश्चित गर्नको लागि भनेर यस माहौलसम्म तपाईँहरू आउनुभएको छ। यहाँहरूलाई पनि म एकदमै शिर झुकाएर नमस्कार पनि भन्न चाहन्छु। र नाम मेरो रमेश कुँवर, घर मेरो पाँचथर, हाल बसोबास मोरङ छ भने विगत 10 सालदेखि साउदी अरबको एउटा केएफसी होटलमा कार्यरत छु भने विगत 4 सालभन्दा पनि अलिक बढी भइसकेको छ रिएक्सन जस्तो एउटा गरिमायापद यति राम्रो एउटा पावरफुल सिस्टम र पावरफुल कम्पनीमा आबद्ध भएको पनि र यति राम्रो हाम्रो एउटा संसारलाई एउटै छत्र छायामा र हामी जस्तो एउटा व्यक्तिलाई एउटै ठाउँमा चाहिँ आबद्ध गराएर तपाईँ हामीलाई एउटै सोच, एउटै विचार र एउटै धारणा व्यक्त गर्नको लागि चाहिँ यो एउटा तपाईँ हाम्रै पावरफुल कम्पनी बनाइदिनु हुने हाम्रा एकदमै ग्रेट लिडर दातो डाक्टर लिम्सोजेन, उहाँलाई पनि तपाईँ हामीले एकचोटि उठेर नै हामीले उहाँलाई जोरदारको तालीले सम्मान गरौँ। एकदमै जोरदारको तालीले सम्मान गरौँ। उहाँ भनेको हाम्रो एकदमै पावरफुल र ग्रेट गटिस लाइफ पनि भनेर भन्छ। र यही उभिँदा उभिँदा पनि तपाईँ हामीले हाम्रो रिएक्सन कम्पनीको एकदमै इनर्जी, एकदमै पावरफुल र तालीले पनि हामी गर्नेछौँ। तपाईँ हामीले प्लिज एकचोटि सुनिदिनु होला, मैले काउन्ट गरिसक्दा तपाईँ हामीले रिएक्सन कम्पनीको एउटा स्लोगनलाई चाहिँ पावरफुलको साथमा सम्मान गर्नेछौँ भन्न म आशावादी पनि छु र गर्ने पनि छु। मैले गुड मर्निङ भन्दाखेरि तपाईँ हामीले कन्टिन्यू 3 चोटिसम्म रिएक्सन कम्पनीको ताली दिनेछौँ र यो तपाईँ हामीले आफैबाट सुरुवात गरौँ, हामीले नै सिकौँ। यो भनेको संसारभरि हाम्रो एउटा बडीलाई चाहिँ इनर्जी दिने खालको भएकोले गर्दा प्लिज सपोर्ट दिनुहोला। Good morning reaction, good morning reaction, thank you very much. Please यो मैले सिकेर आएको एउटा जिन्दगीमा चाहिँ कसरी इनर्जी गर्न सकिन्छ, तपाईँ हाम्रो यो भित्रको डर र हिम्मतलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने यो एउटा हाम्रो ज्ञान हो। यही पाएको मैले ज्ञान यहाँहरूलाई पनि सेयर गरेको। तपाईँ हामीले यसलाई चाहिँ हरेक फर्मालिटी हिसाबले चाहिँ अगाडि गर्दै गयो भने अवश्य पनि हाम्रो इनर्जी बढ्नेछ। र अब खासै मेरो पनि खास टाइम त छैन, तर पनि हाम्रो विशेष भनेको नयाँ वर्ष यानि कि एउटा अङ्ग्रेजी वर्षलाई चाहिँ तपाईँ हाम्रो शुभकामना एकअर्काप्रति आदान प्रदान गरौँ भन्ने हिसाबले चाहिँ तपाईँ हाम्रो एउटा प्रोग्राम भइराखेको छ भने 2018 एउटा हाम्रो विशेष रूपमा 2018 चाहिँ गइसकेको छ भने हाम्रो 2019लाई हामीले स्वागत पनि गरिराखेका छौँ। त्यही 18 भित्रको विशेष र खास समयलाई चाहिँ हामीले गर्दा गर्दै हिँड्दा हिँड्दै र बोल्दा बोल्दै कति अपुरा र अल्पकालीन समय भएका छन्, ती समयलाई पूर्णकालीन गर्नको लागि यस 2019मा हामीले पूर्ण रूपता दिन सकिन्छ र गरौँ पनि भन्न चाहन्छु।
भिडियोको विनरलाई चाहिँ हामीले आइलेको लन्चिङ टाइममा रजतको अनलाइनबाट लाइभ मार्फत पुरस्कृत गर्नेछौँ।
विशेष भर्खर आउनुहुने मेम्बर प्लस त्यसको एउटा सिस्टमलाई र आफ्नो स्वास्थ्यलाई, आफ्नो जिन्दगीलाई परिवर्तन गर्दै जाँदा स्टार एजेन्ट र स्टार एजेन्टदेखि माथि स्टार रुबी लगायत स्टार रुबी सहित एउटा डिएक्सन कम्पनीकै एउटा जिन्दगीकै एउटा आफ्नो काँचुली फेर्नको लागि स्टार डायमन्ड भन्ने एउटा गरिमा पद पाउनुहुन्छ र लिनुहुन्छ, एचिभ गर्नुहुन्छ भन्ने एउटा शुभकामना पनि यहाँहरूलाई अग्रिम दिन चाहन्छु। मेरो पनि यही सङ्घर्ष अनुसार तपाईँहरूकै अगाडि अहिले म पनि एउटा सिनियर स्टार डायमन्ड भन्ने पद पाइसकेको छु भने अझै पनि तपाईँहरू जस्तै एउटा सिक्दैछु म पनि र अग्रज अनुभवी सरहरूको कुराहरूलाई फलोअप गर्दै जाँदा मैले पनि केही आफ्नो भूमिकालाई चाहिँ त्यति बाँध्न नसके तापनि बाँध्नेछु। अब आउने कुनै पनि मेरा भनाइहरू यहाँहरूलाई एकदमै मनपर्नेछन् र जति पनि सरहरूको भनाइलाई हामीले एक्सेप्ट गरेर अगाडि बढेका छौँ। यो नै हाम्रो एउटा जिन्दगी हो। हामी हिँड्दै हिँड्दै गर्नुपर्छ, तर निरन्तरता दिँदै दिँदै जानुपर्छ। हामीले कसैको कसैको टाउको हाना होइन, उहाँहरूको टाउको भित्रको चाहिँ एउटा दिमाग, एउटा विवेक र एउटा ज्ञानलाई लिएर त्यो ज्ञानलाई जस्ताको तस्तै प्रस्तुत गरौँ भन्ने मेरो एउटा भनाइ पनि हो। र यसैमा थोरै के भन्न चाहन्छु भने जिन्दगीमा हाम्रो कहिले पनि एउटा पूर्णता त छैन, तर सबैभन्दा पूर्णता के चाहिँ हुनेछ भने खुसी हुनेछ। त्यो एउटै मात्र डिएक्सन कम्पनी हो र त्यसमा यदि मृग होस् या एउटा बाघ होस्, यी दुईटा मध्येमा हामीले यसलाई मूल्याङ्कन गर्नु पर्दाखेरि मृग र बाघ भनेको एउटा सँगसँगै एउटा रनिङ गर्ने, कुद्न सक्ने एउटा जनावर त हो, तर पनि ती दुईटा जनावरलाई किन चाहिँ त्यो बाघले मृगलाई खान सक्छ भने मृग पनि त्यत्तिकै दौडन्छ कि कहिलेकाहीँ उसलाई त्यस्तो दौडन्दा दौडन्दै बाघले चाहिँ खाएर ऊ मर्छ, तर पनि त्यो बाघलाई जित्न सक्ने मृगको पनि दम छ। कसरी भने बाघ ऊ आफैमा ठुलो छ, शक्तिशाली छ, ऊ 10 वर्ष 20 वर्षसम्म जङ्गलमा बसे पनि उसले घाँस त खाने होइन, उसले खाने आहार त खाएरै छोड्छ भने यदि त्यो ठुलो शक्तिशाली बाघले पनि यदि उसले कुद्न सकेन, अल्छी गर्यो र अरू दायाँ आसेपासे कुरा सुन्यो भने ऊ पनि भोकै मर्नेछ। मेरो भन्नुको मतलब चाहिँ तपाईँ हामी ढिलै भए पनि निरन्तरता दिउँ, हाम्रो एउटा शिक्षालाई चाहिँ आत्मसात गर्दै, ज्ञानलाई आत्मसात गर्दै चाहिँ बुझ्दै जाउँ भन्दै यी मेरा भनाइहरूलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। र एकचोटि सपोर्ट पनि माग्न चाहन्छु। Good morning DXN, good morning DXN, DXN तपाईँ हामी। Thank you very much. Next time भेटौँ।